जय सीताराम, जय बागेश्वर धाम, जय हनुमत तीर्थ, जय स्वस्थानी माता। हिजो हामीले 13औं अध्याय श्रवण गरिसक्यौँ। अब हामी आज 14 अध्याय हामी श्रवण गर्नेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि गिरिजाले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जोर जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत ल्याई, हे स्वामी, अब मेरो तपस्या पुरा भयो। केटाकेटी उमेरदेखि मैले हजुरकै आराधना गरिरहेकी थिएँ, आज पाएँ भनी श्री महादेवका हातमा चढाई साष्टाङ्ग प्रणाम गरेर, हे आदिपुरुष, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुरलाई स्वामी गराउन पाएँ। हे नाथ, संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कसैका घरबार छैनन्। उनीहरूलाई यो व्रत प्रकाश गरिदिए सबैको उद्धार हुने थियो। पार्वतीले यति भनेको सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे उमादेवी, हे पार्वती, तिमी धन्य रहेछौ। दुखी दरिद्रका उप तिमीलाई यस्तो दया उठ्यो भने म उपाय बताउँछु, सुन भनी बताउन लाग्नुभयो। हे प्रिय, अश्वत्थामा ऋषिलाई डाकी पहिले रसातल पातालमा पठाऊ, त्यहाँ उनीहरूले यो व्रत प्रकाश गरिदिनेछन्। यो सुनि पार्वतीले हवस् भनी ऋषिलाई डाक्न पठाइन् र अश्वत्थामा ऋषि आएर श्री महादेव पार्वतीलाई प्रणाम गरी, हे भवानी शङ्कर, मलाई के कामले सम्झनु भएको हो? आज्ञा भए तयारी छु भनी बिन्ती गरेर यो सुनि पार्वती आज्ञा गर्दछिन्, हे अश्वत्थामा, तिमी पातालमा जाऊ र उहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन्, जसका सन्तान छैनन्, तिनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ र उद्धार होस् भनी विष्णुले आफूलाई बताएको व्रत विधि बताई आऊ भनी बिदा दिइन्। त्यो सुनि अश्वत्थामा ऋषि खुसी हुँदै श्री महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी पातालतिर जाँदा भए। एक दिन श्री महादेवले पार्वती कतिकी चतुरी रहेछन् हेर्नु पर्यो भनी आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। श्री महादेवलाई पार्वतीले देखिनन् र यताउता खोजी हिँड्न लागिन्, कहीँ पाउन सकिनन् र चित्त आकुल व्याकुल गरी विलाप गर्न लागिन्। केही बेरपछि चित्त सम्हालेर कसो भयो, कता जानुभयो होला भनी सबै ठाउँमा खोज्दा लुकिरहेका श्री महादेवलाई फेला पारी बिन्ती गरिन्, हे ईश्वर, तपाईँले किन मलाई यसरी अत्याई लुक्न जानुभयो? म राम्री भइन र मन नपरी लुक्न जानुभयो कि अथवा मलाई छोडी कतै जान लाग्नुभयो? यसरी पार्वतीले चित्त दुखाएर गुनासो गरेको सुनि केही नबोली श्री महादेव मन मनै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छोड्ने भइनन्, यो रूप छोडी अर्को रूपले वनविहार गर्न जानु पर्यो भनी त्यहाँबाट अन्तर्ध्यान भई श्लेष्मान्तक वनमा एक्लै गई किराँतीको भेष गरी वनमा शिकार गरी हिँड्न लाग्नुभयो। यो वन काठमाडौँको पशुपति पारी छ। श्लेष्म अर्थात् कफलाई नाश गर्ने लप्सीका रुख धेरै भएकाले यसको नाम श्लेष्मान्तक रहेको हो। हे अगस्त्य मुनि, श्री महादेवलाई फेरि नदेख्दा पार्वतीले मनमा साह्रै दुःख मानी महादेवले यसै मलाई किन छल्नुभयो भनी मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरी हेर्दा श्री महादेवले किराँतीको भेष लिई श्लेष्मान्तक वनमा शिकार गरी हिँडेको थाहा पाइन् र पार्वतीले श्री महादेवलाई छल्नका निमित्त चटक्क परेकी राम्री किराँतनी बनेर नाना तरहका हावभाव कटाक्ष गर्दै श्लेष्मान्तक वनमा गई ठुलो रुखमा छारी मुनि बसिरहन्। श्री महादेव पनि वन बने फिर्दै त्यहाँ आइपुग्नुभयो र किराँतनी रूप पार्वतीलाई देखि मोहित भई सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हो? देवकन्या हो कि अथवा अप्सरा हो? मैले हेर्दा त तिमी जस्ती राम्री यो संसारमा हुन दुर्लभ छ। फेरि एक्लै यो वनको बिचमा किन आई बसिरह्यौ? तिमीलाई डर पनि लाग्दैन कि? यो घोर वनमा जीवजन्तु बाघ र हात्तीको डर पनि कति नमानी निर्धक्कसँग किन बसेकी? यो सबै कुरा मलाई भन। यति किराँत रूप श्री महादेवले आज्ञा भएको सुनि किराँतनी रूप पार्वतीले श्री महादेव यिनी हुन् भनी चिनी मनमनै दण्डवत प्रणाम गरिन्। श्री महादेव कसरी आउनुभयो भने बायाँ हातमा धनुष लिएका, दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने ठोक्रो काँधमा भिरेका, सर्पका गहना लगाएका, यस्ता डरलाग्दा श्री महादेवलाई देखि पार्वतीले भन्न लागिन्, हे किराँती, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतनी हुनाले बाघ र हात्तीको डर पनि मलाई केही लाग्दैन, तपस्या गरी बसेकी छु।
यसरी दुई स्त्री पुरुषका अनेक कुरा हुँदैमा साँझ पर्यो। अनि किराती रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै छेउ, म पनि एक्लै छु, हामी दुवैजना यहीँ बास बसौँ। यति श्री महादेवले भनेको सुनि पार्वती भन्दछिन्, हे किराती, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, एक्लै यस्तो एक्लास वनका बिचमा कसरी एकै ठाउँमा बास बसौँ? लोग्ने मानिसको विश्वास हुँदैन। राम्री राम्री स्वास्नी मानिस देखेपछि अरू केही सम्झँदैनन्, तसर्थ एकै ठाउँमा बास बसौँ भन्ने कुरा नगर। यति किरातिनी रूप पार्वतीका वचन सुनि किराती रूप महादेवले, हे सुन्दरी, त्यस कुरामा तिमी केही सन्देह नगर भन्नुभयो। स्त्री पुरुष त्यसै रुखमुनि बास बसे। यसरी बस्दा केही दिन बित्यो र पार्वतीको मनमा यसै बसी कति निर्वाह होला, यी भोलेनाथ त यसै बसी दिन बिताउन पनि सक्दछन्, अब केही जुक्ति गर्नु पर्यो भनी मनमा विचार गरी श्री महादेवलाई छली आकाशवाणी भए जस्तो गरी भन्न लागिन्, हे ईश्वर, तपाईँले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रहरू सबैले साह्रै दुःख पायौँ। यसरी बस्नुभयो भने हाम्रो उद्धार को गर्ला? हे करुणामय, हे वृषभ ध्वज, कैलाश शून्य भएको धेरै काल भयो, कैलाश सम्झी हाम्रो उद्धार गरी रक्षा गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुन्दा श्री महादेवले यो कसले भन्यो, म यहाँ आएको त कसैले देखेको छैन भनी यताउति हेर्दा कहीँ केही नदेखी देवताहरूले भने होलान् भन्ने सम्झी चुप लाग्नुभयो। श्री महादेवले किरातनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। पार्वती पनि केही थाहा नपाए जस्तो गरी फलफुल टिप्दै यताउति अल्मलिएकी थिइन्। किरात रूप श्री महादेव त्यहीँ पुगे। हे सुन्दरी, तिमीलाई खोज्दा कहीँ पाउन सकिन, कहाँ गएकी थियौ भन्दा किरातनी रूप पार्वती भन्दछिन्, हे किराती, भोक लाग्दा कन्दमूल खान आएकी हुँ, कहीँ गएकी छैन। त्यो बेला त्यस्ती अत्यन्त राम्री किरातनी रूप उमादेवीलाई देख्दा श्री महादेव मोहित भई मन थाम्न नसकी ज्यादै नै ढेपिँदै आउनुभयो। त्योदेखि किरातनी रूप पार्वतीले भन्दछिन्, हे किराती, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू स्वामी मनले पनि चिताउने छैन भनी प्रतिज्ञा गरी यहाँ वनमा आई उनीको तपस्या गरिबसेकी छु। तिमी यसरी जबरजस्ती गर्न आँट्छौ भने तुरन्त श्राप दिई हत्या गरी मर्नेछु। यति किरातनी रूप पार्वतीले भनेको सुनि किरात रूप महादेवले, हे सुन्दरी, तिमी त्यसो भन्छौ भने म उनै महादेव हुँ। वनविहार गर्न मन लाग्दा यहाँ आएको हुँ, नपत्याए हेर भनी ज्योति रूपले दर्शन दिनुभयो। अनि किरातनी रूप पार्वतीले मनमा खुसी मानी पाउमा दण्डवत गरेर बिन्ती गर्न लागिन्, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबा महातारी कहाँ हिँड्नुहोस्। त्यो सुनि लौ हुन्छ भनी उनै किरातनी रूप पार्वतीका पछि लागि श्री महादेव जानुभयो। जाँदा जाँदा दुवै हिमालय पर्वतका घरमा पुगे। तब श्री महादेवले थाहा पाए यी पार्वती पो रहेछन्, मलाई छल गरी आफ्ना बाबा महातारी कहाँ ल्याइन्, अब मैले कसो गर्ने भनी त्यहाँदेखि अन्तर्ध्यान भई किरातेश्वर शिवलिङ्ग भई श्लेष्मान्तक वनका उत्तर भागमा गइरहनुभयो। फेरि श्री महादेवलाई नदेख्दा पार्वतीले साह्रै विलाप गरी ध्यान दृष्टिले विचार गर्दा किरातेश्वर शिवलिङ्ग भइरहेको चाल पाई बागमतीका किनारमा गई त्यहाँ नित्य स्नान गरी किरातेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिर्याई धूप दीप चढाई पूजा गरी तपस्या गर्ने गरिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट रह्यो। जो मनुष्य गौरीघाटमा स्नान गरी किरातेश्वर शिवलिङ्गको दर्शन गर्दछ त्यसको सबै दुःखको नाश हुन्छ, धन सम्पत्ति बढ्छ, यस लोकमा सुख सम्पत्ति पाए परलोकमा कैलाश वास पाउँछ। हे अगस्त्य मुनि, अनि पछि यसरी पार्वतीले नित्य तपस्या गरेको देखि श्री महादेवले प्रसन्न भई हँसिलो मुख गरी आफ्नो स्वरूपको दर्शन दिनुभयो र जगन्माता पार्वतीले मनमा खुसी मानी पाउमा परी दण्डवत प्रणाम गरी अञ्जली बाँधी बिन्ती गर्न लागिन्, हे ईश्वर, हजुरले किन यसरी दुःख दिनुभयो? म हजुरको मन परिन के अथवा अरू केही मबाट अपराध भयो भनी नाना तरहले गुनासो गरेको सुनि श्री महादेव खुसी भएर पार्वतीलाई अङ्कमाल गरी आफ्ना काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतको घर जानुभयो। त्यसरी श्री महादेव र पार्वतीलाई आएको देखि हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाली 84 व्यञ्जन तयार गरी भोजन गराए। त्यहाँ 2-4 दिनपछि श्री महादेवले पार्वतीलाई भन्नुभयो, हे पार्वती, धेरै दिन भयो कैलाश शून्य भइरहेको छ, अब यहाँ कति बसिराख्नु, उहाँ जाउँ, तिम्रा बाबा महातारीसित बिदा ल्याऊ भन्दा पार्वतीले हवस् भनेर दुवै स्त्री पुरुष हिमालय पर्वतसित बिदा हुन गए। श्री महादेवजी ससुरालाई भन्नुहुन्छ, हे पिता, हे सतीदेवी स्वर्गीय भएदेखि कैलाश शून्य छ, अब तपाईँले आज्ञा दिए उहाँ जाँदा हौँ। यसरी आफूलाई पिता भनी बोलेको सुन्दा हिमालय पर्वत खुसी भई श्री महादेवसित बिन्ती गरे, हे त्रैलोक्यनाथ, सब देवताका पितामह तपाईले साधारण मानिसले भने मलाई मोहले छोपी हे पिता भन्नुभयो। मेरो सबै अज्ञान नाश गरी ज्ञान दिनुहोस्। सधैँ सधैँ तपाईँको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शङ्कर, मसँग प्रसन्न हुनुहोस्। हे शशिशेखर, पहिले पूजा लिनुहोस् भनी महादेव पार्वतीलाई नाना रंग बिरङ्गीका वस्त्र अलङ्कार ल्याई पहिर्याई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई फेरि स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै लक्ष्मी नारायणले समुद्रका घरमा गई बसेकोमा उनलाई आनन्द भएथ्यो, त्यस्तै तपाईँ स्त्री पुरुष मेरा घरमा राज हुनुभएको देखि मलाई आनन्द लाग्यो। हे जगदीश्वर, आफ्ना मायाले संसारमा व्याप्त भइरहेका यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। फेरि समुद्र मन्थन गर्दा कालकुट विष निस्कियो र संसार भस्म हुन लाग्यो। त्यस बेला तपाईँले विष कण्ठमा राखी रक्षा गर्दा नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि आफैले सृष्टि गरी आफैले संहार गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। अनि त्रिपुरासुर दैत्यलाई मार्दा तपाईँका सामग्री कस्ता थिए भने पृथ्वीको रथ, चार वेदका घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग धनुको ताँदो, विष्णु भगवान बाण, यस्तो सामग्री तयारी गरी दैत्यलाई मार्ने तपाईँलाई कोटि कोटि नमस्कार छ। हे देवादिदेव, ब्रह्मा पनि तपाईँ, चर अचर पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम पनि तपाईँ, मृत्युका मृत्यु पनि तपाईँ, कालका काल पनि तपाईँ, गुणका गुण पनि तपाईँ, देवताका देवता र अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, आदि अन्त्य नभएका पनि तपाईँ, अष्टवसु र द्वादशादित्य पनि तपाईँ, 10 दिक्पाल पनि तपाईँ, सबै प्राणीका हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। तपाईँको महिमा गाउन चतुर्मुख ब्रह्माको पनि ताकत छैन, हजार जिब्रा भएका शेषनागको पनि सामर्थ्य छैन, मेरो कसरी होला? यसरी हिमालय पर्वतले नाना स्तुति गरेको सुनि श्री महादेव खुसी भई हँसिलो मुख गरी, हे पर्वतराज, तपाईँको भक्ति देख्दा म खुसी भएँ। सधैँ मेरो भक्तिमा चित्त लगाई आखिरमा कैलाशको पदवी पाउनुहोला। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित बिदा भई साँडेमा चढी पार्वतीलाई काखमा लिई कैलाशमा गई प्रथम गणले सहित भई आनन्दले रहनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां पार्वती कैलास प्रवेशो नाम चतुर्दशो अध्याय। यस अध्यायमा हामीहरूले भगवान शङ्कर र पार्वतीले किराँती रूप धारण गरी वन विहार गर्नुभएको कुरा हामीले श्रवण गर्यौँ र अब हामी भोलि 15 अध्याय श्रवण गर्नेछौँ। जय स्वस्थानी माता, जय बागेश्वर धाम, जय सीताराम।